नमस्ते, म तपाईहरुको डाक्टर भूपेन्द्र झा। आज म तपाईहरुलाई पार्किन्सन डिजिज के हो भनेर बताउन गइरहेको छु। पार्किन्सन डिजिज मस्तिष्कको रोगहरूमध्ये एक किसिमको रोग हो, जहाँ व्यक्तिलाई हातहरू यसरी आराम गरेर राखेको बेलामा काम्ने, हातखुट्टाहरू अररिने, कुनै पनि काम बिस्तारै गर्ने र बेला बेलामा व्यक्तिहरू लडिराख्ने हुन्छ। यो प्राय उमेर भइसकेपछि लाग्ने रोग हो। प्राय 60 वर्ष नागेपछि देखिन्छ र कुनै कुनै व्यक्तिहरूलाई सानो उमेरमा पनि यो रोग देखिन सक्दछ। यो रोग लागिसकेपछि हरेक दिन बढ्दै जान्छ र बिरामीलाई विभिन्न किसिमको समस्याहरू यसमा आइरहन्छ। यसरी बिरामीहरू हातखुट्टा अररेर हिँड्न अप्ठ्यारो भएर अथवा हात धेरै कामेर आराम गरेर र बसेको बेलामा धेरै कामेर हस्पिटलमा परामर्शको लागि आउनुहुन्छ। हस्पिटलमा आइसकेपछि बिरामीहरूलाई डाक्टरहरूले यसको पहिचान भनेको बिरामीको लक्षणबाट र केही हिसाबको जानकारी गरेपछि नै पत्ता लाग्छ। खासै थप जानकारी गरिराख्नु अथवा थप अनुसन्धान गरिरहनु आवश्यक पर्दैन। तर सानो उमेरको पार्किन्सन डिजिज हो भने पनि डाक्टरहरूले प्राय जस्तो टाउको एमआरआई गराउने अथवा विल्सन्स डिजिज भन्ने रोग हो कि भनेर अनुसन्धान गर्नुहुन्छ। यो रोग लागिसकेपछि यसको उपचार गर्नुपर्ने हुन्छ। उपचार गर्दाखेरि अहिले नेपाली मार्केटमा पाइने लिबिडोपा, कार्बोडोपा अथवा सिन्डोपा नामक दबाई आउँछ। यसरी अर्को एउटा सेलेजिलिन भन्ने दबाई पनि आउँछ र सानो उमेर पनि प्रामिपेक्सोल भन्ने दबाई दिइन्छ। कुनै कुनै बिरामीहरूलाई हात धेरै यो धेरै हल्लिएको खण्डमा ट्राइहेक्सिफेनिडिल भनेर दिने प्यासेटेन नामक दबाई पनि चलाउनुहुन्छ। दबाई चलाइसकेपछि बिस्तारै बिरामीमा सुधार आउँछ, तर यो रोग पूर्ण रूपमा ठिक हुने भन्ने होइन। बिरामीलाई यो रोग लागिसकेपछि समय समयमा डाक्टरको परामर्श लिई दबाईहरूलाई तलमाथि गरिराख्नुपर्ने हुन्छ र यो रोग नेपाल सरकारले छुट दिएको रोगमध्ये एक हो, जहाँ बिरामीलाई पार्किन्सन डिजिज भनेर डाक्टरहरूले कागज बनाइदिएमा 1 लाखसम्मको औषधि उपचार बिरामीहरूले निःशुल्क पाउनुहुन्छ। हस् त, आजलाई यति नै। बाँकी अर्को भेटमा।